यो कार्यक्रम चाहिँ हामीले झन्डै 2 महिना पहिला चाहिँ यो कार्यक्रमको बारेमा सोच्यौँ। त्यति बेला चाहिँ विनोद सरका 25वटा कवितामा अनि 25जना चित्रकारहरूलाई चित्र बनाउन अनुरोध गर्ने अनि त्यसपछि त्यसको एउटा प्रकाशन गर्ने भनेर एउटा पुस्तक निकाल्ने भनेर हामीले सुरु गरे हो। तर पछि के भयो भने सरको चाहिँ अलिकति स्वास्थ्य स्थिति अलिक खराब हुँदै गयो अनि फेरि हामीले सोच्ने कुराहरू पनि अलिक फरक भयो। अनि हामीले पनि फेरि के गर्यौँ भने अनि हामीले पनि अब त्यसलाई त्यो 25 मात्रै किन गर्ने, त्योभन्दा अलिक बढी गरौँ र अनि त्यसलाई चाहिँ एउटा फन्ड रेज गर्ने किसिमले पनि जाउँ भन्ने खालको कुरा भएपछि अनि त्यही अनुसार गरियो। र यसलाई चाहिँ सरले लेख्नुभएका कविताहरू चाहिँ 45जना चित्रकारहरूलाई हामीले पठायौँ र उहाँहरूलाई के अनुरोध गऱ्यौँ भने चित्र चाहिँ यो चित्रलाई अगाडिपट्टि होइन, यो कवितालाई तपाईँले अगाडिपट्टि राखेर अनि तपाईँको मनमा के भाव आउँछ त्यसको आधारमा चाहिँ नि चित्र बनाउनुहोस् भनेर हामीले उहाँलाई चाहिँ नि अनुरोध गऱ्यौँ सबैजना चित्रकारहरूलाई। त्यसो गरिसकेपछि अनि उहाँहरूले लेख्नुभयो त्यसरी। अनि त्यसो भएपछि उहाँहरूले चित्रहरू बनाउनु भयो। चित्र बनाइसकेपछि अनि पछि चाहिँ 45जना चित्रकारहरूले 53वटा चित्रहरू बनाउनु भयो। अनि त्यो 53वटा चित्र हामी यहाँ छ हाम्रोमा, यहाँ प्रदर्शनीमा राख्यौँ। यसलाई चाहिँ खास गरेर हाम्रो प्रारम्भमा चाहिँ हामीले यसबाट कमसेकम 8 लाख जति रुपियाँ हामी सङ्कलन गर्छौँ र सङ्कलन गरेको सबै रकम चाहिँ गोविन्दराज विनोदीज्यूलाई उहाँको स्वास्थ्य उपचारको लागि हामी दिन्छौँ भन्ने लक्ष्य हो। तर अहिले हेर्दा हेर्दै यो चाहिँ अलिक बढी पनि हुन सक्ला भन्ने चाहिँ अन्दाज गर्दैछौँ। अहिले पछिल्लो स्थितिमा मान्छेहरूको रुचि देखेर हामीलाई अहिले टाढाटाढाबाट पनि के अरे धेरै मान्छेहरूले चाहिँ यहाँ सम्पर्क गर्नुभएको छ। यसलाई चाहिँ दुई चार दिन अरू थपौँ। अहिले त आजको दिनसम्म आउँदाखेरि झन्डै झन्डै 5 लाख अलिकति पुगेको छैन कि 4.75 लाख जति त्यति आजसम्ममा चाहिँ त्यति सङ्कलन भएको छ। अब 3-4 लाख रुपियाँ त सहजै सङ्कलन हुन्छ होला भन्ने चाहिँ हामीलाई लागिरहेछ। हजुर, यो निवृत्त शिक्षक समाजले चाहिँ 1,06,815 त्यो समेत गर्दाखेरि झन्डै 4.75, 4,70,000-75 हजार कति त्यति भयो जस्तो मलाई लाग्दैछ, त्यति भएको छ। अनि त्यसपछि अब यो हुन्छ 8-9 लाख रुपियाँ त यो सजिलैसँग पुग्छ। अब यसले चाहिँ खास गरेर के छ भने एउटा त अब यो के अरे कला र कविताको बिचको सम्बन्ध छ, एउटा चाहिँ कलाकार र साहित्यकार बिचको सम्बन्ध छ, अनि एउटा चाहिँ मानवीय सम्बन्ध छ, आम मानवीय सम्बन्ध छ। यो यसरी चाहिँ गर्दाखेरि हामी यसलाई चाहिँ यसको नाम पनि सहसम्बन्ध भनेरै यसको नाम पनि हामीले दियौँ। र यो चाहिँ नि अहिले पछिल्लो पटक चाहिँ नि हेर्दाखेरि निकै राम्रो रेस्पोन्स, निकै पोजिटिभ रेस्पोन्स सबैतिरबाट हामीले महसुस गरिरहेका छौँ। यस्तो छ, विनोदी सर चाहिँ अहिले क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँलाई चाहिँ अहिलेको चरणमा यो पछिल्ला दिनहरूमा चाहिँ उहाँको यो चाहिँ रोग चाहिँ अलि बढ्दो खालको चाहिँ हामीले पाएका छौँ। उहाँको चाहिँ ठुलो आन्द्रामा क्यान्सर छ अनि उहाँलाई चाहिँ नि अपरेसन पनि भयो। अपरेसन भएपछि पनि फेरि अलिक बेर ठिक भएको थियो अनि फेरि पछि अलिक बढ्न थाल्यो। अनि त्यसो भएपछि अब फेरि हामीले एकचोटि हामी काठमाडौँ जान्छौँ, पाटन हस्पिटल र भक्तपुर हस्पिटल, अनि त्यहाँको रेस्पोन्स हेरेर अनि अगाडिपट्टि कहाँ जाने भन्ने चाहिँ हामी निर्णय गर्छौँ। सम्भवतः एकपटक दिल्ली जाने भन्ने पनि कुरा छ। अब त्यो हामी काठमाडौँ गएपछि मात्रै थाहा हुन्छ। राज्यको तर्फबाट त्यो सामान्य औषधिहरू जस्तै क्यान्सर हस्पिटलमा, यहाँको चितवनको क्यान्सर हस्पिटलबाट प्राप्त हुने औषधिहरूमा केही प्रतिशत डिस्काउन्ट गर्ने, त्यहाँको चाहिँ नि त्यो उपचार खर्चमा केही प्रतिशत चाहिँ नि छुट गर्ने कुरा चाहिँ त मलाई थाहा छ। नभए त्योभन्दा ठुलो कुरा चाहिँ राज्यतर्फबाट उहाँलाई सहयोग प्राप्त गरेको मैले थाहा पाएको छैन। छ, अरू चाहिँ राखेको छैनौँ, अरू चाहिँ त्यस्तो छैन। हामीले चाहिँ अरू मलाई त्यस्तो थाहा छैन, अरू कतै राखेको चाहिँ यो मेरो विचारमा यो नै पहिलो हो जस्तो लाग्छ मलाई। यहाँ चाहिँ 20,000 मूल्यदेखि लिएर 40,000 मूल्यसम्मका छन् र यिनीहरूमध्ये चाहिँ यहाँ निकै नै नेपालका सिनियर आर्टिस्टहरू दुर्गा बरालजीहरू, के के कर्माचार्यज्यूहरू, सुनिल सिगदेलहरू, विनोदी सर आफ्नै पनि चित्र छ यहाँ एउटा। र यसरी चाहिँ नेपालमा एकदमै नाम सुनेका, नाम चलेका ठुला ठुला चित्रकारका कामहरू चाहिँ छन् यहाँ। यहाँ अहिले 53वटा छन्।
अनि त्यो मध्ये कतिवटा कलाकृति चाहिँ बिक्री भइसकेको?
अब अहिलेसम्म हेर्दाखेरि चाहिँ नि 19-20वटा जति बिक्री भइसक्यो, अब अरू बाँकी छन्। तिनीहरू चाहिँ प्रकाशन भइसकेका छैनन्, ती कविताहरू प्रकाशित होइनन्। ती कविताहरू सरले चाहिँ यो सन्दर्भमै सिर्जना गर्नुभएको कविताहरू हो। बरु हामीले के गर्दैछौँ भने यो प्रदर्शनी सकिसकेपछि यी चित्रहरू र कविताहरूलाई चाहिँ एउटा पुस्तक आकार दिएर फेरि हामीले त्यसको चाहिँ प्रकाशनमा जान चाहिँ हामीले विचार गरिरहेका छौँ। विनोदी सरका कृतिहरू त म सबै त भन्न सक्दिनँ, तर उहाँका चाहिँ महाकाव्यहरू, काव्यहरू अनि बाल कविताहरू, बालकथाहरू लगायत अहिलेसम्म उहाँका 17वटा कृतिहरू चाहिँ प्रकाशित छन्।